Good morning. अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम गुड छु। अनि तपाईँहरूले आजको थम्बनेल देखेर थाहा पाइसक्नु भएको होला, आज चाहिँ मसँग रहेको छ 500को च्यालेन्ज। अनि यो 500मा चाहिँ म कहाँ जान्छु, यो 500मा म के खान्छु भनेर यो मेरो फर्स्ट च्यालेन्ज है। मैले अहिलेसम्म यस्तो च्यालेन्ज गरेको छैन। सो साथीहरू, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? म त लास्टै छु। अनि त्यसपछि साथीहरू, सो अहिले चाहिँ बिहान भइसक्यो होइन, म फ्रेस भएँ। अब म केही गर्दिनँ, म जस्ट कफी मात्रै खान्छु घरमा है। अनि त्यसपछि म जान्छु साथीहरू, अनि कहाँ जान्छु, के गर्छु, ओफ 500मा। सो साथीहरू, let's see. म चाहिँ रेडी भएर बाहिर निस्किसकेँ। अहिले मैले 500 झिकिसकेँ। आजको यो मेरो दिन, म आज अहिले नै खान्छु, घुम्छु, इन्जोय गर्छु। सो गाइस, let's see अब म कहाँ जाँदैछु। यहाँदेखि चाहिँ म गाडी चढ्दैछु, चेन्ज गर्नुपर्छ यहाँबाट गाडी दुइटा। सो let's see, भेट्नुपर्छ। सो साथीहरू, म चाहिँ जाँदैछु चाबेल, चाबेल होइन बौद्ध हो, तर म गाडी ढिलो भएर म चाहिँ चाबेलको गाडी चढेको छु। त्यहाँदेखि म हिँड्दै जान्छु, किनकि त्यहाँदेखि नजिकै छ क्या एउटा ठाउँ घुम्ने पार्क, म त्यहीँ गएर भन्छु ल। लास्ट गर्मी छ साथीहरू, लास्ट गर्मी सक्यो साथीहरू। म यस्तो घाम छ बाहिर, त्यही माथि यो लोकल गाडी फेरि त्यही नै हो नि, जाम भएको भई भएको भई भएको भई छ है। मर्नु आँटिसकेँ म, भोकले पनि मर्नु आँटिसकेँ साथी, कतिखेर पुऱ्याउँछु मऱ्यो। 1 घन्टा लाग्यो साथीहरू त्यहाँदेखि आउनुलाई, 1 घन्टा। लास्ट भोक लाग्यो, किनकि 2 बजिसकेको नि त। मैले चाहिँ बिहान कफी मात्रै खाएर हिँडेको थिएँ, लास्ट भोक लाग्यो। अब चाहिँ म थोरै यहाँ के छ थोरै मगाउँछु अनि खान्छु। अनि यहाँदेखि चाहिँ चाबेलदेखि चाहिँ नजिकै छ क्या, 5 मिनट समथिङ लाग्छ होला क्या। त्यही भएर म हिँड्दै जान्छु यहाँदेखि चाहिँ। भनेको लास्ट घाम पनि छ, छाता पनि ल्याएन। सो साथीहरू, अब म खान्छु ल, के मगाउँछु अब। सो मैले चाहिँ चना मगाउँछु है, चना मगाउनु पर्यो। अनि त्यसपछि अहिले यति नै खान्छु, चना हुनु पर्ला। साथीहरू, चना पनि छैन अरे, अन्डा, बोइल अन्डा भनेको बोइल अन्डा पनि छ कि नै भनेर सोध्नु जानुभएको छ। अरू त केही खानु मन लाग्दैन मलाई। सक्यो अरे। तरकारी के को छ यहाँ रोटीसँग खानलाई? सक्यो तिनीहरू पनि। अहिले चाहिँ के के छ अहिले चाहिँ?
मोमो, चाउमिन, थुक्पा खाजा सेल हुन्छ, फ्राइड राइस हुन्छ।
के गर्नु आइसक्यो, अब चाहिँ म खान्छु अनि जानु पर्यो। साथीहरू, म चाहिँ निस्किसकेँ, अब म गएको। हामी एकचोटि डाइरेक्ट पार्कमा भेट्नुपर्छ अब। साथीहरू, म चाहिँ यहाँ तारागाउँ आएको छु है। यहीँ हो म आउन आँटेको, अब टिकट काट्छु। टिकट काट्यो साथी, 300को, 150को भनेको 300को काट्यो, म डुबेँ साथी। 150को टिकट भनेर म 300मा, आम्बो, म स्टुडेन्ट कार्ड भएपछि 200 अरे, अनि नत्र 300 अरे। ओ my God, म त मेरो 500 आज म झन्डै बचेँ। अब आइसकेपछि त काट्नै पऱ्यो नि त होइन। अब त्यहाँदेखि यहाँ आउँछु भनेर नि मैले गरेको हो, त्यही भएर ठिकै छ। अब मसँग ठ्याक्कै गाडी भाडा मात्रै बचेको छ अब मसँग है। अहिले हिसाब किताब गरौँ ल। अब म यहाँ आइसकेँ, अब जाउँ। फर्स्ट टाइम आएको, आनन्द शीतल मौसम भएको अहिले। अब यहाँदेखि कहाँ हो, फर्स्ट टाइम आएको, कता हो कता घुम्ने मलाई त केही थाहा छैन। अब म साथीहरू अरू केही गर्दिनँ, अब यत्रो आइसकेपछि 150 को टिकट भनेर 300 को टिकटमा परेपछि अब म फोटोहरू खिच्छु, भिडियो बनाउनै पर्यो होइन। अब 300 को त अब फाइदा त उठाउनै पर्यो। सो साथी त्यही हो, अब म एकछिन फोटोहरू खिच्छु, त्यसपछि भेट्नुपर्छ। दामी रहेछ, यस्तै रहेछ। अब लाग्नुपर्छ हामी बाहिर। उफ, गल्यो साथीहरू, म त भिडियो फोटोहरू बनाएर एक्लै लाठी जस्तो। अब योभन्दा उता के छ मलाई थाहा छैन, म त घुमेकै छैन अहिलेसम्म। पछाडि ह्याप्पी, म त एक्लै मन लाग्छ कि आनन्द लाग्छ, एक्लै आउने आनन्दले घुम्ने। साथीहरू, म चाहिँ घुमेँ फिरेँ 300 को टिकटमा होइन, मजाले फोटोहरू पनि खिचेँ। म एक्लै हो नि त, फेरि त्यो पछाडिको मान्छेहरू देखेर फेरि कोही हो भनेर नभन्नु नि, फेरि कोही पनि होइन है, म चाहिँ एक्लै आएको हो। अहिले चाहिँ मसँग बचेको भनेको 70 मात्रै बचेको छ अहिले। अनि मलाई चाहिँ यहाँदेखि रुम जान 50 रुपिस लाग्छ। ल ठिकै छ, म त्यहाँ आधी बाटोसम्म गएँ भने पनि 30 रुपिस चाहिँ मलाई लाग्छ। अनि अब यसले 20 रुपिसले चाहिँ एउटा चिया त आउँछ होला नि, त्यही पनि 25 भन्छ यसले चाहिँ। हेरौँ 20मा आयो भने चाहिँ खान्छु म। अनि साथीहरू, म 150को टिकट भनेर आएको हो खासमा चाहिँ 300को टिकटमा परियो। यस्तै हुन्छ, फर्स्ट टाइम आएको हो म यहाँ। अनि साथीहरू त्यस्तै हो। अब चाहिँ म एकछिन बस्छु, अनि त्यसपछि म चिया खान जान्छु साथीहरू। भएपछि अब चिया खानु है। यहाँ पनि टाइम अफ हुन आँटिसक्यो, 4:30 भइसक्यो। अब म पनि निस्किन्छु, टाइम लाग्छ नि त, म पनि त घर पुग्न फेरि रात पर्छ। फेरि यहाँदेखि बौद्धदेखि जान टाइम लाग्छ के, किनकि अब बेलुकाको टाइम पनि हुन्छ, जाम फेरि यस्तो जाम हुन्छ है। सो अब नि म यहाँदेखि निस्किन्छु, अनि यहाँबाट निस्केर चाहिँ म चिया खान्छु, अनि चिया खाएर चाहिँ अब त्यही हुन्छ हाम्रो लास्ट यो भिडियोको एन्डिङ है। ल जाऊँ अब चिया खान, let's see. अनि एकदम ठुलो पर्न आँट्यो, सो त्यही भएर चाहिँ म चाहिँ जान आँटेको डाइरेक्ट। अब उतै गएर खान्छु। आजको दिन यस्तै भयो साथीहरू, ब्याट्री पनि सकिन आँटेको छ। कस्तो लाग्यो भिडियो? I hope राम्रो लाग्यो होला। सो कतिजनाले सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब गर्नु नबिर्सिनु, लाइक गर्न नबिर्सिनु। आजलाई यति नै, बाई बाई साथीहरू, thank you.